ओए राजन, भोट कसलाई, केपी ओलीलाई कि बालेनलाई?
कसलाई हुने हो र? बालेनलाई नि। केपी ओलीलाई कसले दिन्छ र भोट?
ल ठिक छ त्यसो भने। ओली भनेको भए राणावाला ढुङ्गाले हानेर मारिदिन्थ्यो साला।
हेलो गाइजहरू, के छ हालखबर? म आज फेरि तपाईँहरूको लागि लिएर आइसकेको छु यो वर्षको चुनावमा भइरहेको भोटरहरूको एकदम फनी, इपिक एन्ड भाइरल मोमेन्टहरू हेरेर इन्जोय गर्नुहोस्।
केपी ओलीले दिएको भत्ता खाएर रविलाई भोट हाल्ने भन्लान् फेरि आमा।
त्यो दुनियाँलाई ठगेर ल्याएको पैसा दिइहाल्छ नि।
त्यसो भए अब ओली प्रधानमन्त्री कि प्रचण्ड?
हजुर,
ओलीलाई प्रधानमन्त्री बनाउन चाहनुहुन्छ कि प्रचण्डलाई?
त्यो भातेलाई बनाउँछन् प्रधानमन्त्री, त्यो भ्रष्टाचारी भातेलाई।
कसलाई बनाउने त्यसो भए?
यही रवि सर बन्नुहुन्छ नि।
हजुरबाले भन्नुहुन्छ सूर्यमा भोट हाल्ने, हजुर आमा भन्नुहुन्छ एमाले हो पाल्ने।
भोट केमा हाल्ने आमा?
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि?
घन्टी।
बालेन शाह भनेको खुट्टाको चप्पल हो, खड्ग ओली भनेको शिरको टोपी।
ए है, त्यसो भए हजुर चाहिँ बिचको भाग हग्ने र मुत्ने होइन त?
मैले चुनाव जिते भने यो जुन छ डाँडो, पल्लो डाँडो, वल्लो डाँडो, टुप्पा टुप्पाबाट केबल कार जोडिदिएर तपाईँहरूलाई हर र आफ्नो काम हेर्दै वारी कि पारी गर्ने बनाइदिन्छु, बुझ्नुभयो?
कति हस्तक्षेप गर्ने मान्छे ती राष्ट्रघाती हुन् भन्ने कुरा म जस्तो मान्छे चाहिँ देखाएको छ, अरूलाई थाहा छ, अरू के छ मलाई थाहा छैन। जे काम गर्नुमा तपाईँलाई हार्दिक धन्यवाद छ। तर भविष्यमा यो जस्तै यहाँ एउटा उ छ नि औद्योगिक पार्क, औद्योगिक पार्क शिलान्यास गरिएको छ, हामीलाई थाहा छ। मेची पुल पनि 6वटा प्रधानमन्त्री 6 चोटि शिलान्यास गरेका थिए।
तपाईँले कति क्लास पढाउनुहुन्छ?
हजुर, म त सानो टिचर, सिनियर बुझ्छु।
होइन, कति क्लासलाई पढाउनुहुन्छ?
म 5 कक्षासम्मको टिचर हो।
5 कक्षा?
हजुर।
कतिजना पास हुन्छ वार्षिक? वार्षिक कति पास रेट कति छ?
होइन, हामीलाई भनिसकिएको छ त, प्रधानमन्त्री भएको बेलामा 52% फेल गर्ने भनेर हामी त ट्याग लागेको छ त।
होइन, अहिले चाहिँ कति प्रतिशत पास भइरहेछ?
मेरोमा त हजुर लगभग 70 देखि 80% पास हुन्छ।
तपाईँको 100% पास हुन कति समय लाग्छ?
लाग्छ।
कति?
लगभग म जस्तै टिचर।
जवाब नदिनु, त्यस्तै हो, सुकुम्बासीको पूर्जा दिन त्यति नै बेर लाग्छ नि।
चाहिँ त्यस्तो यी त भनी नहाल्नु पर्ने बाजे।
निर्वाचन क्षेत्र नम्बर 2बाट विजय प्राप्त गर्नुभएको थियो। उहाँले आफ्नो कार्यकालमा के के काम गर्नुभयो, केही थाहा पाउनु भएको छ?
केही पनि थाहा छैन हामीलाई पनि। त्यसमा पनि हामीलाई एकदमै धेरै आशा र भरोसा थियो। एउटा महिला अनि पढे लेखेको शिक्षित, जो कानुनमा चाहिँ उहाँको विशेषज्ञता छ भन्ने कुरा पनि सुनेका थियौँ। हामीले धेरै आशा गरेको थियौँ। जस्ट भोट दियौँ, समाचारमा देख्यौँ, तर हामीले 2 नम्बर क्षेत्रमा उहाँको पाइला, उहाँको विकास, उहाँको केही पनि देखेनौँ। र आज हामीलाई के लागिरहेको छ भने चितवनको जनता तपाईँ नझुक्किनुहोस्, जो तपाईँले टेस्ट गरिरहनु भएको छ बरु उहाँलाई नै जिताउनुहोस्, तर सविता हामीले लखेटेर त्यहाँ आइपुग्नु भएको भन्ने कुरा म यो सबैलाई, चितवनको जनतालाई म यो म्यासेज दिन चाहन्छु।
अब तपाईँ जस्तो जेन्जी मान्छेले भोट केमा हाल्ने भन्नुभएको छ?
केपी ओली।
केपी ओली, केपी ओली होला के बा?
केपी ओली? चिन्ह के हो?
चिन्ह घन्टी।
ए साले मारुङ्गा।
बाजे, तपाईँको पार्टी के हो?
एमाले मेरो घन्टीमा दिने।
भोट घन्टीमा दिने, पार्टी एमाले।
ठिक हो।
तपाईँले पैसा दियो भने म भोट हाल्छु, नभए हाल्दैन म।
दिनु पर्यो नि होइन, केही न केही त।
आजदेखि घोषणा भयो। जय बालेन दाई, जय घन्टी, जय बालेन दाई, जय घन्टी, जय बालेन दाई, जय घन्टी।
हामीलाई जिताउनुहोस्, हामीले लाल पूर्जा निकाल्छौँ भने होइन, जिताएर गएर त कठै गएर अस्ति के भने क्या नि त हाम्रो हातमा छैन, नभए यत्रो खाना भनेको थियो।
यो देश कस्तो बनाउने, एमसिसी को बारेमा के छ? पुङलुङ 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 पुङलुङ।
अरे घन्टीको भिजन के रे? टुङलुङ टुङलुङ। तिम्रो भिजन चाहिँ के हो त फेरि? त्यही कुरा काट्ने भाषण गर्न जान्छौ कि तिमी बालेन दाइको कुरा काट्न जान्छौ?
ओके गाइजहरू, आजको लागि यति नै गरौँ। होप गर्छु कि तपाईँहरूले आजको भिडियो इन्जोय गर्नुभएको होला। यदि छैन भने पनि कमेन्टमा गाली गर्नुहोस् मलाई, ताकि म अर्को दिन राम्रो भिडियो बनाउँछु। Bye bye.